नेपाल विद्युत प्राधिकरणको नयाँ विज्ञापन कहिले आउँछ भन्ने सन्दर्भमा धेरै साथीहरूले हामीलाई क्वेसन गरिराख्नुहुन्छ र आज यो भिडियोमा तपाईहरूका सम्पूर्ण जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ र गत आर्थिक वर्षको विज्ञापन र यो आर्थिक वर्षमा अब आउने विज्ञापनको बारेमा सम्पूर्ण डिस्कस यो क्लासमा गर्नेछौँ र विद्युत प्राधिकरणको नोट र क्लासको सम्बन्धमा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। नेपाल विद्युत प्राधिकरणले गत वर्ष राम्रै सङ्ख्यामा, ठिकठाक सङ्ख्यामा विज्ञापन गरेको थियो र धेरैजना साथीहरूले हामीसँग नोट लिनुभएको थियो र उहाँहरूले पक्कै पनि एक्जाम राम्रो गर्नुभएको छ भन्ने अपेक्षा गरेका छौँ, किनभने हामीले तपाईँहरूलाई प्रोभाइड गराएको नोटबाट धेरैभन्दा धेरै प्रश्नहरू आएको हामीले पाएका छौँ र तपाईँहरूले पक्कै पनि एक्जाम राम्रो गर्नुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अर्को कुरा चाहिँ नेपाल विद्युत प्राधिकरणको नयाँ विज्ञापन कहिले आउँछ भन्ने सन्दर्भमा विद्युत प्राधिकरणको मात्र नभएर अब जति पनि सङ्गठित संस्थाहरूको विज्ञापन छ, रोकिएको विज्ञापनहरू, यो चाहिँ अब नयाँ कार्यतालिका अनुसार नै आउँछ। अहिले लोकसेवा आयोगले नयाँ कार्यतालिकाको अध्ययन गरिरहेको होला पक्कै पनि र अब नयाँ आर्थिक वर्षमा वार्षिक कार्यतालिका केही दिनमा प्रकाशन गर्छ लोकसेवा आयोगले र सो वार्षिक कार्यतालिका अनुसार गत आर्थिक वर्षकै समयमा रहेर विद्युत प्राधिकरणले पनि विज्ञापन गर्नेवाला छ। त्यसैले तपाईहरूले चाहिँ अहिलेदेखि नै राम्रोसँग धुरन्धर तयारी गर्नुभयो भने पक्कै पनि 2082 साल तपाईँको सफलताको वर्ष बन्न सक्नेछ। र अर्को सुझाव के हो भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको तयारी गर्ने साथीहरूलाई विद्युत प्राधिकरणकै मात्र डिपेन्ड नरहेर विद्युत प्राधिकरणकै परीक्षाको लागि मात्रै तयारी नगरेर तपाईहरूले अन्य संस्थानहरूको पनि तयारी गर्नुहोला, जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, जस्तै अन्य संस्थानहरू छन्, नेपाल टेलिकम छ, नेपाल वायु सेवा निगम छ, हैन, त्यस्तै गरेर अन्य संस्थानहरूको पनि तपाईहरूले तयारी गर्नुहोला। र उता खरिदारको तयारी गर्दा पनि हुन्छ र तपाईहरूलाई जुन क्षेत्रमा जान मन छ त्यसको तयारी गर्नुहोला। र विद्युत प्राधिकरणकै भनेर चाहिँ तपाईहरूले त्यसरी गर्नुभयो भने तपाईहरूलाई अलि बढी समय लाग्न सक्छ है, त्यसैले चाहिँ त्यो चाहिँ तपाईहरूले गर्नुहोला। र पाठ्यक्रमको कुरा गर्नुपर्दाखेरि नेपाल विद्युत प्राधिकरणको पाठ्यक्रम चाहिँ परिवर्तन हुँदैन है। अहिले जुन लोकसेवा आयोगले नयाँ पाठ्यक्रम प्रकाशन गरेको छ यो सङ्गठित संस्थाहरूको एकीकृत परीक्षा भनेर, सायद त्यो पाठ्यक्रम पनि तपाईहरूको लागू हुँदैन, किन भन्दाखेरि तपाईहरूको फिफ्थ लेभल हो है, त्यो पाठ्यक्रम चाहिँ चौथो तहसम्म मात्र लागू हुन्छ। र अर्को कुरा चाहिँ पाँचौँ तहमा तपाईहरूको फर्स्ट पेपर चाहिँ सेकेन्ड पेपरमा जोडिने हुँदाखेरि तपाईहरूको परीक्षामा चाहिँ यो पाठ्यक्रम लागू हुँदैन। त्यसैले तपाईहरूले पुरानै पाठ्यक्रम जुन 80 सालमा विद्युत प्राधिकरणले प्रकाशन गरेको थियो सोही पाठ्यक्रममा आधारित भएर तपाईहरूले आफ्नो तयारीलाई अगाडि बढाउनु होला। र अर्को कुरा चाहिँ हामीले जुन नोट प्रोभाइड गराएका थियौँ, जो जो साथीहरूले हामीसँग नोट लिनुभएको थियो उहाँहरू साथीहरूको लागि चाहिँ हामीले पछि तपाईहरूले यो लिखित परीक्षा चाहिँ पास भइसकेपछि इन्टरभ्यूको लागि पनि तपाईहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरूले मेसेज गर्नुहोला र हामी आफूले सकेको सहयोगहरू चाहिँ हामी परामर्शहरू चाहिँ प्रदान गर्नेछौँ। र जो जो साथीहरूले नोट लिनु भएको छैन र नोट लिने सोच्नु भएको छ, तपाईहरूले नोटको लागि चाहिँ हामीसँग माथि दिएको वाट्सएपमा मेसेज गरेर नोट लिन सक्नुहुन्छ र तपाईहरूलाई जुन जिज्ञासा छ त्यो जिज्ञासा राख्न सक्नुहुन्छ। र जो साथीहरूले ब्याङ्किङ क्षेत्रको तयारी गरिराख्नु भएको छ, ब्याङ्किङ क्षेत्रको पनि सम्पूर्ण तहको नोटहरू चाहिँ हामीसँग अभाइलेबल छ, तपाईहरूले लिन सक्नुहुन्छ है त। र अर्को कुरा, अब यो युट्युब च्यानलबाट चाहिँ तपाईहरूले विद्युत प्राधिकरणको एमसिक्यू टेस्टको लागि पनि निःशुल्क रूपमा तपाईहरूले प्रत्येक दिन हामी एमसिक्यू टेस्ट लिएर आउने प्रयास गर्नेछौँ। केही समय तपाईहरूले धैर्य गर्नुहोला है त।